पुग्न सकिँदैन, एक घन्टामा पुग्नुहुन्छ, सूत्र हामीसँग छ।
पुग्न छ हामीलाई।
अनि मालाको श्रीमानसँग एक दिनमा पुग्न सक्नुहुन्छ, पूर्व श्रीमान कहाँ छन्? यहीँ छन्, पुग्नु पर्यो।
हो, पुग्छौँ हामी।
यहीँ वरिपरि छ नि।
छाया मगरको डिभोर्स किन भयो?
छाया मगर।
भिडियो छ, भिडियो छ गुड टिभीमा।
मगर।
त्यो उसले इन्टरभ्यू दिइन भने पनि उसलाई त आतङ्कित गराइएको छ साइबर क्राइमको, दिइन भने क्लिप्स दिनुहोस्, उसले बोलेका कुरा आफ्नो भोइस हाल्नुहोस्।
ए।
राजेन्द्र दाहाल ती छन्, 11 महिनाको भाडा नतिरेर रोएर हिँडेका छन्, पूर्व घरबेटी। गुड टिभीमा भिडियो छ, सक्नुहुन्छ भेट्नुहोस्, नभए यथार्थ ल्याउनुहोस् के उसँग। उसले आधा घन्टा 45 मिनटको भिडियोमा सबै कुरा बोलेको छ, त्यसको क्लिप्स हाल्नुहोस्। यो हो असली रूप, असली जर्नलिजम। यदि तपाईँहरू त्यता जानुहुन्छ भने मेरो पहिलो प्रस्ताव त सबभन्दा राम्रो कुरो यो विषय बिर्सिनुहोस् चटक्कै, क ख ग पनि नउठाउनुहोस्, हेमाको ह पनि नउठाउनुहोस्, मालाको म पनि, किनभने यी युट्युबमा आउन लायक होइनन् भनेर सोच्नुहोस्, सबभन्दा बेटर त्यो हुन्छ। अनि अर्को कुरो, जर्नेल भेट्न नसकिने होइन, मालाको पूर्व श्रीमान भेट्न नसकिने होइन, उनको विषयमा निजगढमा गएर बुझ्नुहोस् अथवा यहीँ बुझ्नुहोस्, यहीँ गौशालामा के के भन्छ, उनको छवि के हो, माला के थिइन् हिजो, आज के हुन्।
अनि तपाईँले अस्ति किन भन्नु भएन त?
हजुर, मैले जुन दिन बुझेँ त्यो दिनदेखि भने के,
अनि अस्ति किन छोड्नु भएन त्यो कुरा?
जुन दिन बुझ्यो नि त।
जुन दिन यथार्थ बुझिन्छ, उहाँले बुझ्नु भएको थिएन पहिला, होइन?
जस्तै एउटा कुरा नि म यो भन्छु होइन, सङ्गत नगरुन्जेलसम्म थाहा
भन्नु न।
माला पीडित पनि हुन् र केही कुरा छ,
हुँदैन रहेछ होइन।
एकछिन उहाँलाई
उहाँको कुरा सुनौँ।
जब सङ्गत गरेपछि अब को मान्छे कस्तो को मान्छे कस्तो भन्ने कुरो थाहा हुने रहेछ।
हो, त्यो त त्यही हो। हामीले नि हेमाको तिनवटा इन्टरभ्यू लिएपछि त थाहा भयो, नभए थाहै थिएन।
सङ्गतै नगरिकन, हजुर, सङ्गतै नगरिकन जस्तै म हजुरहरूसँग अब म हिजो के थिएँ, आज मैले तपाईँहरूसँग म हजुरहरू यति दाजुभाइ दिदीबहिनीहरूको म बिचमा बसेको छु, मेरो के छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छैन।
रोइरहेको थियो जहाँ पनि।
अनि जब सङ्गत गर्छौँ अनि मात्रै बुझ्नुहुन्छ रिस उठे के हो भन्ने कुरा होइन। त्यसरी
जस्तो दिदीले सुनेको कुरा सुनाइदिनुहोस् मालाजीको विषयमा, एकदम यो सबै मेरा दाजुभाइ।
मैले अब केही पनि सुनेको छैन, अहिलेसम्म मैले सुनेको छैन, म बिस्तारै सुन्ने प्रयासमा छु।
त्यही त, एक्कासी थाहा हुन्न नि। अब मेरै कुरा तपाईँलाई थाहा छैन, तपाईँको कुरा मलाई थाहा छैन होला। यता हामी दाजुभाइ एक ठाउँमा बसेछौँ, भेटघाट भयो, खुसीको कुरा यता भयो नि त।
हजुर, जे होस् मलाई अलिकतै
त्यो त जे कुरा उठाएर नि, अब भित्री कुरा त
दिदीलाई कसैले के सुनाइदिएछ भने यो कुरा पनि त सुनाउनु पर्यो। दिदी तपाईँ मौन बस्नुहोस्, तपाईँले भन्न सक्नु भएन।
हजुर,
दिदीलाई कसैले के सुनाएछ भने, ए रूपा दिदी मलाई पनि यस्तै कुरा सुनाइयो क्या, तपाईँ जतिको सज्जन मान्छे कहाँ हिँडे, त्यो त फुटपाथमा काम गर्ने हो, हिजो मोहनी मन्त्र लगाएर लटपटिएर त्यतिखेर मेजर थियो, हेमलाई फसाएको, पछि यिनीहरूले आफ्नो बुढालाई चुटेर लखटे,
हो हो, त्यो भन्ने मान्छे पनि छन् एउटा कुरा।
पख्नुहोस्, चुटेर लखटे बलराम शाह जो अहिले तरकारी पसल गर्छन् फुटपाथमा, फलफुल पसल सिद्धियो उनको, फुटपाथमा आएका छन् मान्छे, र यो जर्नेललाई पनि चुटेरै लखट्या हो पछि।
हजुर, धेरै रुवाएको हुन् गरे के अरे बलराम।
र अहिले यिनीहरूको उद्देश्य भनेको हाहाकार गरेर फिरौती लिने। हामीले के भन्यौँ, मैले तपाईँको नागरिकता छैन भने नागरिकता बनाउनुहोस्, बिहा दर्ता गर्नुहोस्, त्यही कुरामा मेरो डिफर हो के। बोर्ड सरलाई मैले जोडाइदिएँ, तपाईँ कानुनी बाटोबाट जानुहोस्, त्यहाँबाट न्याय पाउनुहुन्छ भन्दा त्यहाँबाट नजाने, किनभने त्यहाँबाट त जाने थर्काउने। त्यो जर्नेलले कसो आत्महत्या गरेको छैन कि बिचरा, हेर्नुहोस्, यत्रो हुँदा पनि किडनीको रोगी छ, सबै छ, मानवीय संवेदना होला नि।
हो,
अनि राज्य प्रशासन, अर्को यहाँ एउटा गम्भीर षड्यन्त्र के छ भने पुलिसका कमजोरीहरू छन्, किन छैनन्, त्यहाँभित्र पनि अनेक तत्त्व छन्, तर आज राष्ट्रको एउटा पुलिस यो सरकारलाई बदनाम गर्न, पुलिस प्रशासनलाई बदनाम गर्न एनजिओहरूले खेल खेले क्या, ठुलो खेल छ यहाँ। एउटा त्यो देवप्रसाद पौडेल भन्ने कहिले रिटायर हुन्छ, पुलिसले के गर्ने उसको कुरा हो नि बाबा, उसले गरोस् न। र म चाहिँ के भन्छु भने यो आज सबै अफ the record कुरा हो। तपाईँहरूले एकदम हेमा पीडित हुन्, कुन कुरामा भने उनको श्रीमान सोनामसँग पनि भेट्न सकिन्छ, उनी
त्यो बलरामलाई जसरी भए पनि त्यो बलरामलाई चाहिँ भेट्नुपर्ने।
सोनाम दाई त उहाँ मेरो पोस्ट सबै लाइक गर्छ, हेलो दाई भन्यो, मरे बोल्दैन, यस्तो रिस उठ्छ।
होइन डराएका छन् मान्छेहरू, आतङ्कित छन्।
दाई बोल्नु न भन्छु, बोल्दै बोल्दैन भने।
अनि सुन्नु है, सोनामसँग नि कुरा गर्न सकिन्छ, किन सकिँदैन? यथार्थ कुरो बाहिर आउनुपर्छ यदि आउने हो भने। र अर्को कुरा के छ भने उहाँलाई, मलाई, हामी सबैलाई भनिएको कुरा के भने तपाईँहरू जस्तो बाहिर जानु कसले गर्यो नउठाउनु, तपाईँ नै राख्नु, साइलेन्टमा राख्नु, साइलेन्टमा राख्नु।
उसमा साइलेन्टमा गर्नु, एकछिन कुरा गर्दा अलिकति।
अनि अब कस्तो भने अब केटाकेटी भेटाइदिने, पख्नु है, दिदी तपाईँलाई सुनाएको कुरा मलाई सुनाएको कुरा एउटै भयो के, केटाकेटी भेटाइदिने, सम्बन्ध गराइदिने काम मालाको हो भन्छ।
तर एउटा कुरा नि, हजुर
हेर्नुहोस् के हो यो यथार्थ बुझौँ। आफू पनि त्यस्तै भन्छन् र उनको
1500, 2000, 2500, 3000 मान्छे हेरी हेरिन त्यस्तो लिने भन्ने कुराकानी चाहिँ मैले बिचमा भर्खर भर्खर म सुन्दैछु कि
अहिले पनि
उहाँ झगास छ उनको।
उसैको मान्छेले चाहिँ उसैको साथीहरूले होइन त्यसरी सुनायो।
र सङ्कटकालमा सेनाले प्रयोग गरेको भनेर बक्कैदा हेम खत्रीले भनेको छ। हामीलाई झसङ्ग त त्यहाँ पारे के सुराकीको रूपमा।
मान्छे चाहिँ एकदमै खतरा मान्छे हो भन्ने कुरा चाहिँ सबैतिर थाहा भयो। यसको के अरे यो मैदेवीमा एकचोटि पुलिसले नाङ्गे झार गरेर पनि कुटेको रहेछन् बेस गरेर। हजुर मालालाई मैतीदेवी हो कि यो पुरानो बानेश्वर अनि भीमसेन गोला भनौँ न तल त्यहाँ, अनि त्यस पछाडि यो गौशालाको ओह्रालोनिर ढुङ्गेधारा छ नि राम मन्दिर, त्यहाँ सबैतिर बसेको रहेछ।
साथीहरूले यसो गर्नु न त,
हामीलाई लिस्ट दिनु न कहाँ कहाँ
अब अहिले तपाईँहरूले यो रोएर बसेका छन् हाम्रो हेमाजीको
तर दिउँ त्यहाँ म पनि परिचालन गर्दैछु होइन।
घरबेटी है, अहिलेको घरबेटी जसको नाम चाहिँ किरण डङ्गोल हो, फोन गरेर सोध्नु कति महिनाको भाडा, यथार्थ यहीँ आइहाल्छ। पुरानो घरबेटीको 11 महिनाको भाडाको कुरा
होइन होइन, भाडा त तिरिराखेको छ जुन उसको
तिनको त्यो बारेमा इन्टरभ्यू आइसकेको छ सर।
कसको हेमाको भने ल म नम्बर दिन्छु।
मालाको, ए हेमाको त थाहा छैन, मालाको।
त्यसको अन्तर्वार्ता आइसकेको छ नि
आइसकेको छ त्यो। आइसकेको
कसको?
आइसक्यो।
किरण डङ्गोल कहिले?
अँ,
त्यही गुड टिभीमा आएको होइन त?
कहाँ त्यो त राजेन्द्र दाहाल पहिलाको,
ए पुरानो।
अहिलेको घरबेटी भने
अहिलेको रोएर बसेको छ, ऋणमा
अहिलेको ए अहिले।
आएको आइसक्यो त।
चुर्लुम्म डुबेर घर बनाएको छ। अब के भन्ने रे, मलाई फोन गरेर हैरान पार्छ। के भन्ने, मेरो श्रीमानसँग लिनु, म अदालत जान्छु भन्ने, भुटुटु दौडेकी भाडा म कहाँ तिर्छु भनेको छ। माघसम्मको सम्झौता थियो, धन्न हामीले त्यतिखेर यो चेलीबेटी हो थामिदिनुहोस् भने हुनाले मलाई पुण्य सर भाडा दिँदैनन्, के गर्नु, मलाई त रुनु न हाँस्नु पारिसके, यत्रो मिडिया मलाई कसैले सपोर्ट गर्दैन, उसैसँग छ।
उनले भाडा दिँदैन भनेपछि सम्झौता सकियो त उनले त त्यो हेरेर चुप लागेर बस्ने, कानुनीमा गएर निकाल्दा पनि पायो त, एग्रिमेन्ट सकिसक्यो, पाएको छैन।
सबै तपाईँ जति साहसी हुन्छन् मान्छे कम थर्किन्छन्। एकचोटि फोन गर्नुहोस् यहीँबाट, यसलाई रेकर्डै हान्न सकिन्छ, रेकर्डै राख्न सकिन्छ।
डराएर बसेर हुन्छ। 12,000 खायो भन्दा त केस हाल्न गयो त्यत्रो झन्
फोन गर्नु त
रेकर्डै हुन्न मेरो,
जसबाट भने पनि 9841।
अर्कोबाट हुन्छ बरु।
हाल हेरेर कस्तो छ।
ल फोन हानौँ।
बनाउनु त तपाईँको त
तर यी सब घटनामा पुण्य गौतम भन्ने नाम चाहिँ पुरै पर्दाभित्र साइलेन्स हुनुपर्छ,
हजुर दाइ, ल म आउँदैछु दाइ, म यहाँ के अरे
भन्नु दाइ नम्बर,
मेरो शर्त हो है।
जय बाइसरीमा तल ओह्रालो म
नम्बर भन्नु दाइ।
तपाईँहरूलाई मन्जुर छ?
झर्छु अब।
पुण्य गौतम भन्ने नाम चाहिँ कहीँ देखिनु हुँदैन।
हजुर त्यतै बस्दै गर्नु, म आउँदैछु।
छ्या, यी यस्तो नेटवर्क जाने रहेछ, फोन लाग्ने भइन्छ कि।
ल हस् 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 दाइ हस्।
ल 9841
जिरोको जिरोको हुन्छ नि, जिरो सरको
अनि
56
984156
पुण्य सर, म
38
38
एकछिन के अरे मेरो काम छ होइन, म त्यहाँ जान्छु।
कुरा त्यही हो नि त।
हजुर त्यही हो।
अनि हिरासतभित्र के भयो अलिकति बताइदिनुहोस् न,
अहिले चाहिँ
बस्नु एकछिन।
तपाईँलाई के व्यवहार भयो?
अहिले बस्नु न। हो,
होइन, हिरासतभित्र त्यस्तो नराम्रो भएको छैन हामीलाई होइन।
984156।
दिदीलाई म मार्छु तिमीहरूले इन्टरभ्यू दियौ भने भनेर भनेको छ अरे दिदी र उसलाई।
के अरे तिनीहरूले कुनैसँग
हिजो एउटा उसमा भनेको छ, त्यो एउटा केटा आएर चाहिँ पहिला ट्याब्लेट खाने ट्यापे,
दिदीलाई मार्ने धम्की दिएको
मिडियासँग इन्टरभ्यू
त्यसको इन्टरभ्यूमा मैले यिनीहरूलाई भनेको छु यो माला र उसलाई मेरो निर्देशन
छ्या, कस्तो नेटवर्क भएको यार यो।
मैले त हो पनि भने नै होइन पनि भने नै, मैले
बिना इन्टरभ्यू नदिनु भनेर उहाँलाई त्यसो भनेको रहेछ।
जे हो त्यही बोल्नु तपाईँ,
कुनै केही कुरा पनि मैले गरेको छैन।
उहाँले चाहिँ पुण्य गौतम दाईले यति गर्नुभयो,
जे हो त्यही बोल्नु।
होइन
उहाँलाई धन्यवाद दिनुपर्छ भन्दा झन्डै उ गरे रहेछ।
तपाईँलाई मार्छ त्यत्तिकै, त्यत्तिकै मार्छ तपाईँलाई।
हजुर है तरिका तिनीहरूबाट म डराउने मेरो के उ छ र, तिनीहरू म किन डराउँछु होइन, म डराउँदिनँ, त्यस्तो खालको मान्छे होइन। तर खासै उहाँ दुईजनामाथि म यति भन्छु कि उहाँहरूसँग धर्म रहेनछ भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो होइन।
दुईजना भनेको हेमा माला
दुईजना उहाँहरू दुईजना, हजुर हेमा र माला, हजुर।
एकैछिन बस्नु है हजुर। सर नम्बर दिनु न अघिको।
यहाँ खुल्दैछ एकैछिन रेकर्ड हुन्छ।
अनि म यति भन्छु कि हजुरहरू जति मिडिया भाइहरू हुनुहुन्छ है,
9841
हजुर
तर
41 56
कल गर्नु तपाईँहरू रेकर्ड हुन्छ।
अब चाहिँ खासै भन्यो भनेपछि
38
98415638
विषयवस्तु बुझेर सबै कुरा बुझेर मात्रै
27।
नेटवर्कै दिइरहेन कि,
उहाँहरूको विषयमा अब नबोलिदिनुहोस्, उहाँहरूको नामै नलिदिनुहोस्, म
नेटवर्कै छैन।
नाम के रे?
अनुरोध गर्छु म सबैलाई, हेर्नुहोस् है।
सबभन्दा राम्रो किरण डङ्गोल घर ऋणमा डुबेर घर बनाएको छ, किस्ता तिर्न सकेका छैन। लोकबहादुर टन्डन कहाँ जानुहोस् तपाईँहरू, ग्रिन सिटी हस्पिटलको त्यहाँ एकजना अर्को समाजसेवी आउँछन्, जम्मै कुरा बताइदिन्छन्।
अब भनौँ न जति हामी यो मिडियाको भाइहरू मलाई अब चिनेको होइन एउटा कुरा, तर राम्रो कुरा हो, मेरो नाम तिनीहरूले लिनु पनि पर्दैन होइन,
दिदीको नाम लिन प्रतिबन्ध, रूपा भन्ने भन्नै नहुने।
बदनाम त भएन कमसेकम।
होइन होइन, नाम लिनु पनि पर्दैन एउटा कुरा,
8 दिन बसेको,
ग्रिन सिटीमा कहाँ जाने रे?
नलिएकै राम्रो छ।
त्यहाँ छ अरू ग्रिन सिटी।
अनि मैले जुन भनौँ न अब एउटा कुरा पुण्य सरले
भाडा नहुँदा भाडा दिने मान्छे दिदी मालालाई, मालालाई
फोटो खिच न,
भन्नुभएको
हो।
फोटो बाबु।
थियो, कानुनी हिसाबमा जानुपर्छ, कानुनी प्रक्रिया मिलाएर जानुपर्छ।
रेकर्ड गर्नु है।
तपाईँहरू नआत्तिनुहोस् माला बहिनी, उहाँले कति सोच्न आँटेको, लो जानुपर्छ, उसको घर घेर्नुपर्छ, घर हान्नुपर्छ।
ग्रिन सिटीको पनि छ यहाँ नम्बर।
हो, हान्नाले त आज हामीलाई नै अप्ठ्यारो पाऱ्यो नि त एउटा कुरा होइन, अर्कालाई पारेन।
यो गरौँ है।
तर किनभने बुझेर जाँदा र नबुझेर जाँदा यति फरक पर्ने रहेछ भन्ने कुरो मलाई झन् हरेक कुराहरू मलाई थाहा भयो होइन।
यो सबैको नम्बर छ है, यो सबैको नम्बर छ है।
श्रीमानको पनि छ।
छ ए त्यो चाहिँ लेखेको छैन, छ मसँग।
हेमाजीको पहिलाको श्रीमानको।
छायादेखि सबैको छ।
हेमाको छ पहिलाको श्रीमान
हेमा।
पहिलाको श्रीमानको
के अरे मेरो मिटिङ छ एउटा
छ।
हो, त्यो पहिलाको श्रीमान
ठाउँमा, पुण्य सर म हिँडेँ, म त हजुरहरूलाई म बेलुका भेट्छु है।
हस् दिदीज्यूलाई हामी मिडियामा ल्याउँदैनौँ, दिदीले मन गर्नु हो भने मात्रै, तपाईँ र म मिडियामा आउँदै आउँदैनौँ क्या।
हजुर होइन, अब चाहिँ होइन, अरू अरू विषयमा आउने, किन नआउने?
खै नम्बर ऊ दिनु त,
कुनै विषय कस्तो कस्तो मनपर्ने विषय छन् मसँग होइन, त्यो विषयमा मैले बोल्न पाउँछु।
तपाईँको आफ्नै पीडा छ, त्यो आउनु होला पछि।
हजुर होइन, त्यो मेरो पीडा भन्दा पनि कतिजना अरू दिदीबहिनीहरू पनि रियल दिदीबहिनीहरू छन् कि यो थुप्लाएको आँसु नहेरौँ,
कसको हो उठाउनु न, बाहिर जानु।
हेलो
भित्री आत्मा रोएको आत्मा चाहिँ हामी हेरौँ।
हजुर सर, नमस्कार। हजुर, त्यो शुभ नाम के पर्छ?
अब चाहिँ म त्यो पक्षमा गएँ। ल म हिँडेँ है हजुरहरू बहिनी, हस् है त, हस्।
अँ,
त्यो मोबाइल आउँछ
यति हो।
मेरो मोबाइलमा जति बस्छ यार।
तपाईँको। जर्नेलसँग जाने हो भने लोकबहादुर टन्डन सरलाई समाउनुहोस्, उहाँले लगिदिनुहुन्छ।
को हो लोकबहादुर टन्डन?
ग्रिन सिटी भनेको ग्रिन सिटी हस्पिटलको सञ्चालक, उहाँको अनन्य मित्र हुनुहुँदो रहेछ पूर्व डिआइजी अशोक सिंह, अशोक शाह हो कि सिंह हो, अशोकजीले, ए अशोक श्रेष्ठ, अशोकजीको सँगै मर्निङ वाकको पार्टनर हो। तर कसरी जानुपर्छ भने मिडियाकर्मीको रूपमा होइन, मिडिया भन्ने बित्तिकै अहिले उसले भेट्दैन, हेर्नु छुट्टै रूपमा मित्रताको हिसाबले जानुपर्छ र पगार्नुपर्छ कि, पगार्नु पऱ्यो नि त। र यो नयाँ पत्रिकाको साथी टेकराज थामीलाई सम्पर्क गरेर उहाँले यसको केस स्टडी गर्नुभयो होइन। मैले दिएको चाहिँ कसैलाई नभन्नु होला, काहीँ पनि पुण्य गौतमले दिए नभन्नु, स्रोत लुकाउनु होला। यो मालाको पहिलाको श्रीमानलाई उहाँले भेटिसक्नुभयो, डराएर आतङ्कित छ, मार्छ म मर्छु।
है भनेर त्यस्तो हुनुहुन्छ है।
सङ्कटकालमा त हेर्नु त्यो साह्रो उ गरेपछि अनि भगाएको विपक्षमा
अच्छा, भित्री रूप अर्कै, बाहिरी रूप अर्कै, अचम्म पर्छु हौ म त।
मूर्ति पूर्ति गर्ने, यताउता केटाकेटी मिलाइदिने। रूपा दिदीले भन्नुभयो नि त मेरो मात्रै मुख होइन नि त, उहाँले भनेपछि म झसँग निजगढबाट मलाई 3-4 कल आयो, तपाईँ कस्तो मान्छेलाई उ गर्नुहुन्छ, निजगढकै मान्छे भन्नुहुन्छ, मान्छे बुझ्नुहुन्न भनेर।
अँ, कडा रहेछ त बिजनेस त।
अनि त्यो डेरा लिएको जुन गोप्य कोठा छ नि, जर्नेल हैरान भएर हिँड्नुको कारण चाहिँ उसले केही रङ्गे हात देखेको वा भेटेको भन्ने कुरा छ है। यो कुरो चाहिँ फुलदुली हाम्रो पुन्थे र उसलाई एकदम गोप्य रहोस्, किनभने उहाँहरूको सहकार्य छ कि, सहकार्य होइन्जेल यी कुराहरू त्यो हेलो। र अनि यो खै त्यो मोबाइल मेरो मगाउनु त लम्बे तान कुरा गरे जस्तो छ फेरि,
कुरा गर्नु भनेर तपाईँले पठाउने कुरा गर्दैन त नि।
होइन लामो कुरा गरेँ कि अनावश्यक।
छैन कुरा गरेको।
यो उसको श्रीमानको पनि छ है यहाँ नम्बर।
कसको?
के अरे मालाको पूर्व श्रीमानको जर्नेल।
उसको त कहाँ नम्बर छ, फुटपाथमा व्यापार गर्छ।
कहाँनिर भन्छ त?
कहाँ हो त भन त, खोज्दै जाऊ।
कुन ठाउँमा लग्यो
यसो गरौँ नि त, म पत्ता लगाउँछु, त्यो ठाउँ मलाई बताएनन् कि।
फोटो भयो भने चिन्न हुन्थ्यो।
उनले के भने भने ए सर तपाईँ मिडियासँग हुनुहुन्छ, मलाई टेकराजले भने भोलि तपाईँले बताएपछि युट्युब जान्छन्, त्यो मान्छे
डरले
कातर मसँग भेट्दा त आतङ्कित भयो, त्यसलाई अर्कै तरिकाले लिनुपर्छ, एकदम नयाँ तरिकाले लिनुपर्छ सर, मैले प्रयत्न गरिरहेको छु भन्दैछ कि उसले। तर त्यो यहीँ छ, बानेश्वर एरियाभित्र छ, तरकारी व्यापार गर्छ फुटपाथमा,
फोटो भयो भने चिन्न। फोटो छ
फोटो कहाँ पाउनु नि।
म त खोज्दै हिँड्थेँ, फोटो भयो नि यसो।
नभए त।
त्यो
र म तपाईँहरूलाई 2 दिनमा भेटाइदिन्छु।
पूर्व डिआइजी साहबले पत्ता लगाइसकेको
म त्यो नयाँ पत्रिकाको साथीसँग पहिला म जान्छु, म पत्ता लगाएर आउँछु।
विजय पूर्व डिआइजी साहबसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो।
र उसको टिप्नु त यो हेमाको श्रीमानको
पूर्व डिआइजी विजय भट्ट।
हेमाको पुरानो श्रीमान
सोनाम दाईको ल भन्नु त।
अर्कै हो।
98
511 300
511 300
9 1 19
9।
98 के रे?
9851130019। अनि डिआइजी अशोक श्रेष्ठको टिप्नुहोस्, जोबाट जर्नेल कहाँ पुग्न सकिन्छ।
यो नम्बर कसको रे? यो नम्बर कसको रे?
ए हेमाको पूर्व श्रीमान।
नम्बर कहाँबाट आयो मेरोमा यार?
ए
अलरेडी नम्बर छ मेरोमा।
अननोन भनेर फोन गरेको छैन।
सुरुमा एउटा फलाने छ, एउटा फलाने छ, एउटा फलाने छ।
नम्बर भन्नुहोस् त।
अशोक श्रेष्ठको चाहिँ
को हो यो?
को हो अशोक श्रेष्ठ भन्ने?
पहिला तिनचोटि फोन डायल गरेको रहेछु मैले यो नम्बरमा।
पहिला यो डिआइजी हो, अहिले रिटायर भए।
पूर्व डिआइजी 98
98 6 लोकबहादुर सर मार्फत उहाँ कहाँ जान सकिन्छ।
म सक भएँ आज आएर।
पूर्व डिआइजी लोकबहादुर।
अशोक श्रेष्ठ रहेछ।
98
त्यत्तिको ट्याप त्यत्तिको
4865 पुगेन।
486584, होइन 9861486584।
तिम्रो श्रीमानको नाम के हो? श्रीमानको नाम के हो?
हेमाको श्रीमानको नाम के हो पहिलाको?
सोनाम शेर्पा
ए सोन,
पुरानो।
होइन, त्यो पुरानो त कहाँ छ कहाँ छ। अब त्यो
ए यो सोनाम हो, सोनाम।
अन्त सोनामको त्यही भएर त
छायाको इन्टरभ्यू हेर्नु हो भने त्यहाँ तिन चारवटा कुरा स्पष्ट छ नि त। एउटा कोरियामा हुँदा
छायालाई भेटेर कुरा सुनिसक्यो हामीले, अब प्रमाण
को रे यो अशोक श्रेष्ठ पूर्व डिआइजी होइन?
होइन सबै
नभएर मात्रै।
होइन, प्रमाण त हामी यसो भन्नुपर्छ कि तपाईँहरू, हामी कोर्टमा मुद्दा लडाए वकिल होइनौँ। भारतीय अमेरिकन मिडियाले पनि सबै प्रमाण जुटाउँदैन कि, तथ्य राख्छ नि त।
छायालाई तपाईँले भेट्यो भने चाहिँ इन्टरभ्यू दिने ग्यारेन्टी छ कि
के अरे
तपाईँले भेट्नुपर्छ कि छायालाई।
होइन, म त भेट्दिनँ, म स्याडोमा बस्छु यार, किनभने मसँग पनि उनको मन कुडिया छ। मेरो बारेमा केही बोलिन् भने काटिदिनुहोस् होइन, त्यो भाग
त्यही भएर तपाईँले गएर बोल्नु पर्यो, तपाईँले उसलाई स्याम्पेथी दिनु पर्यो, गल्ती भएको छ त्यो बेला भन्यो भने चाहिँ उसले
यस्तो।
मैले त बोल्नै नलागेको कि छायालाई के बोल्न लाउनु भन्ने।
फेरि बोल्छ।
तर एउटा कुरा यो स्टोरीलाई
अस्ति पनि तपाईँले लिए चाहिँ बोल्छु भन्दै थियो नि त, अनि के बोल्न लाउनु त्यो जस्तो लाग्यो कि उसलाई पहिला नै साइबर क्राइममा अब चुप, एकअर्काको विरुद्ध नबोल्ने भन्ने भइसकेको छ नि त, बिचरा सोझो मान्छेलाई जस्तो लाग्यो।
अब तपाईँहरूले लोकबहादुर टन्डन मार्फत जर्नेल भेट्न सक्नुहुन्छ, माध्यम त्यो अशोक श्रेष्ठ भनेको लोकबहादुर सरसँग जोडिया मान्छे, सोनाम शेर्पा स्वयं भइगयो। र तपाईँहरू जस्तो जर्नेलसँग गएपछि धेरै कुरा आउँछ। अब रूपा दिदी बोल्नुहुन्न किनभने उहाँलाई आतङ्क छ, नत्र रूपा दिदी भने यहाँ उहाँलाई धेरै कुरा थाहा छ, केही कुरा त बोलेर जानुभयो होइन।
रूपा दिदी भने तर धेरै अलिक डराउने जस्तो छ ऊ पनि, तर बिचरा एक्लो महिला हो, कोही छैन अरे।
कस्तो अब डराइहाल्छन् नि, हरामदेखि राम डराइहाल्छन् नि।
अनि
यत्रो मार्छ भने अब केही एक शब्द बोले पनि मार्दैछ भने।
किन यिनीहरूलाई प्रतिबन्ध लगाइयो बोल्न के? र दुईटा तिनवटा भन्दा मिडिया अरू होइन, जम्मै डलर कमाउने खाते साथे जम्मै भनेर अब त्यो भन्नु नहुने। हिजो त्यो एउटा ट्यापे केटा रहेछ पहिला विनय बस्नेतहरूले रेस्क्यु गरेको, अहिले त्यो के श्रेष्ठ भन्ने छ दिपेश हो, त्यहाँ गएर अब अहिले पैसावाल रहेछ, यिनीहरू आइएनजिओहरू चलाउँदा रहेछन्, रिहेबिलिटेसन सेन्टरहरू, कति पैसा चाहिन्छ म दिन्छु भनेको छ हेमालाई उसले, त्यो भिडियो हेर्नु। र यो चाहिँ कन्टिन्युस के छ भने मिडियाकोलाई अनसब्सक्राइबल बढाउने, मिडिया ध्वस्त पार्ने प्लान, राज्यको प्रहरी प्रशासन सरकार विरुद्ध अफवाह फैलाउने, गृहमन्त्री राष्ट्रपतिको नाम तान्ने, अरे बाबा।
हेमालाई
अनि त्यसपछि फुली या त तपाईँको त्यस्तै पऱ्यो भने धन्न तपाईँहरू कतिले अलिकति प्रोटेक्सन गर्नुभयो, नत्र त्यसको फुली तानिन्थ्यो बिचरा त्यो देवको। उसले गल्ती गर हो, म पनि के भन्छु भने महिलालाई त्यसरी खुलेआम पिट्नु हुँदैन, त्यो ह्युमन राइटको खिलाफ हो, सन्तुलित त हुनुपर्छ क्या हामी, त्यस्तो गर्नु हुँदैन। बच्चा बोकेको अवस्थामा महिला पिट्नु एक त पुरुष प्रहरीले हुँदैन, यस्तो
महिला पनि त बच्चा बोकेर हुलदङ्गामा जानु हुँदैन,
गल्ती गरेपछि नि के छ?
हो त्यो पनि जानु हुँदैन, तर उसले पिट्नु पनि हुँदैन, हामी सन्तुलित
हुँदैन,
गल्ती गरेको
हुनुपर्छ के।
दुवैको गल्ती छ, दुवैको गल्ती।
जाने पनि दिन्छ अनि महिला नै छैन होइन?
तर कुरा के हो भने त्यो बहानामा एउटा राज्यको प्रहरी प्रशासन जस्तो मान्छेको धज्जी उडाउनु हुँदैन। राज्यको प्रशासन प्रहरी नै खत्तम भयो, निकम्मा भयो भन्नु हुँदैन के। गृह मन्त्रालय नै खत्तम भयो, सरकारै खत्तम भयो, इन्स्टिट्युसन बदनाम भयो नि त, के गर्ने भयो?
त्यो भनेको त होल नेपालकै ऊ हो नि त, नेपाल प्रहरीलाई।
अब मलाई लाग्छ त्यो एकचोटिमा एक्सक्युज गरेर माफी दिन्छ त्यो देवलाई, केही गर्दैन।
केही गर्दैन, मैले पनि थाहा पाइसकेको छु, केही गर्दैन। मेरो त फोन भइरहेको हुन्छ।
सक्यो त काम हो त, सक्यो हो, त्यही हो।
सक्यो काम सर, यही हो।
यही हो होइन। मलाई चाहिँ तपाईँहरूले कम्प्लिटली स्याडो, मेरो प पनि नलिनु होला नाम कतै, मैले प भन्नाले पर्दाबाट गर्छु, पर्दाभित्रबाट। तर यसको म चाहन्छु कि ए हिमेश भाइ सुन्नु त, मेरो अहिले पनि तपाईँहरूलाई रिक्वेस्ट के भने नि, योभन्दा ठुलो पावर चाहिँ केही हुँदैन है मिडियाको।
टोइलेटमा बस्दा
हेमा र माला भन्ने नामै नलिने के मिडियाले,
त्यो त हामीले अस्ति नैदेखि उ गरिरहेको थियौँ, बिर्सिसक्यौँ।
बिर्सिसक्यो त।
कम्प्लिटली यो छोडिदिने के, यिनीहरूको नामै कुनै मिडियाले लिँदै नलिने, दुई तिनवटा मिडियाले दुई तिन दिन लिन्छन् त्यसपछि सिद्धिन्छ के
भ्यू जान खोज्ने हो तिनीहरू भनेको, उनीहरू दुई चार दिन
आज तपाईँले बोलाएर अनि सुन्यो, नभए त सुन्नै छोडेको
आज तपाईँले बोलाएर सुने अरे, नभए सुन्दै छोड्यो।
होइन। म त चाहन्छु यो विषय नै नछुनुस् के।
छोडिसक्यो।
जस्तो रातो पर्दाले एउटा सङ्कल्पै लियो नि त, म छुन्न भनेर।
छोडिसक्यो।
अहिले आएर सम्झाउनुहुन्छ हामीलाई।
हामीले
हामीले कहिले सम्झायो तपाईँलाई?
हामीले उहिले छोडिसक्यौँ।
सुरुमा स्टार्ट गर्ने हामीले गरेको।
हामीले कहिले
अनि
ल यहाँ हात खप्टौँ, अब हात मिलाउँ, आज एउटा प्रतिज्ञा गरौँ।
सम्झायो तपाईँलाई?
ल आउनुहोस् सबै साथीहरू,
तपाईँको र मेरो काम छुट्टै छ, त्यहाँ गएर हात मिलाउनु।
ल आउनु जीवेश, ल दिपेश भाइ, ल
इन्टरभ्यूमा
हात मिलाउन जारी।
ल आउनुहोस्, आउनुहोस् सबै।
होइन।